तपाईहरुलाई देखाउँदैछौँ भ्रिकुटी मण्डप स्थित यो महाधिवेशन भइरहेको ठाउँ र विभिन्न पदमा उम्मेदवारी दिइसकेका पदाधिकारीहरूले चाहिँ उहाँहरूलाई भोट प्रदान गर्नुहुनेछ र आज 12 बजेदेखि 6 बजेसम्मका लागि मतदानको समय तोकिएको छ। यद्यपि केही प्राविधिक कारण चाहिँ आजको मतदान ढिला हुन सक्ने सम्भावना पनि रहेको नेकपा एमाले सँग सम्बन्धित प्राविधिकहरूले पनि बताएका छन् भने अहिले चाहिँ यहाँ चाहिँ उम्मेद्वारहरूलाई मतदानको लागि चाहिँ प्रचार प्रसार गरिएको छ र विशेष गरी चाहिँ विभिन्न जिल्लाबाट आएका प्रतिनिधिहरूले 2263 जना प्रतिनिधिले चाहिँ विभिन्न पदाधिकारी र केन्द्रीय सदस्यहरूमा चाहिँ आफ्नो भोट प्रदान गर्नुहुनेछ र हामी देख्न सक्छौँ यहाँ चाहिँ प्रचार प्रसारका लागि पनि मानिसहरू हुनुहुन्छ र कार्यहरू जारी रहेको छ। र यहाँ चाहिँ पूर्व मन्त्री कृष्ण श्रेष्ठ पनि हुनुहुन्छ। हजुर खै नमस्कार, नमस्कार, प्रत्यक्ष प्रसारणमा छौँ, हजुरलाई स्वागत छ प्राइम।
हजुर नमस्ते, धन्यवाद।
अब यो माहौल छ, महाधिवेशनको माहौल अहिले के कस्तो भइरहेछ?
होइन, माहौल देखिरहनु भएको छ। यो 11औं महाधिवेशनले कमरेड केपी ओलीको अध्यक्षतामा
एउटा मोबाइल घुमाउनु हो, त्यसमा यसबाट भयो, यो भयो,
सभ्य भव्य रूपमा मतदान प्रक्रिया पनि सम्पन्न हुँदैछ र तपाईँको मिडिया मार्फत एकपटकको लागि यसपटक केपी ओलीलाई नै अध्यक्ष पुनः दोहोऱ्याउने गरी चाहिँ म अनुरोध पनि गर्न चाहन्छु।
यता आउनु न।
पक्कै पनि यो चाहिँ अब नयाँ नेतृत्वका लागि भनेर पनि अगाडि सरिराख्दाखेरि यो महाधिवेशन नै नयाँ नेतृत्व भनेर नयाँ नेतृत्व चयन गर्ने भनेर आउँदाखेरि फेरि पनि पुरानै मान्छे दोहोरिन चाहिँ किन हो, कारणहरू के हो, आधारहरू के हो, के भन्न सकिन्छ?
होइन, यो आवश्यकता नेकपा एमालेका नेता कार्यकर्ता र नेकपा एमालेलाई माया गर्ने शुभचिन्तक आम जनताहरूको पनि चाहना यसपटक नयाँ नेतृत्व भन्दा हुन त 11औं महाधिवेशनमा नयाँ नेतृत्व भनेर हामी अगाडि गऱ्यौँ, तर नेतृत्व चाहिँ नै कमरेड केपी ओली नै आवश्यकता हो भन्ने आम कार्यकर्ता र नेताहरूको पनि र लाग्छ मलाई 80% भन्दा बढी प्रतिनिधिको पनि त्यही हो जस्तो लाग्छ। फेरि अन्यथा यसमा फेरि कमरेड ईश्वर पोखरेल असक्षम भन्न खोजे होइन, मैले उहाँलाई पनि त्यत्तिकै आदर गर्छु होइन, तर अहिलेको अवस्थामा देशी विदेशी प्रतिक्रियावादीहरूले नेकपा एमाले र विशेष गरी कमरेड केपी ओलीमाथि जुन आक्रमण भइरहेछ त्यो आक्रमणलाई परास्त गर्नको लागि पनि यसपटक चाहिँ नै केपी ओलीलाई नै अध्यक्ष जिताएर हामी अगाडि बढ्छौँ भन्ने मलाई लागेको छ।
यो महाधिवेशन चाहिँ पुरानो नयाँ बोतलमा पुरानो पानी जस्तै भयो क्यारे, होइन?
होइन, यो यसमा मात्रै तपाईँहरूले खालि नेकपा एमालेलाई मात्रै किन हेर्नुहुन्छ भने 23-24 गते नयाँ चाहिने केही गर्छु भनेर आएका जेएनजीहरूको पनि देख्नुभयो नि त होइन। प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश 73 वर्षको हजुरआमालाई प्रधानमन्त्री बनाउनु भयो, मन्त्री कस्ता कस्ता बनाएका छन् तपाईँ हामीले देखिएन। अनि नेकपा एमाले मात्रै नयाँ नेतृत्व गर्नुपर्छ, नेकपा एमाले मात्रै चाहिने नयाँ नेतृत्वमा जानुपर्छ। तपाईँ अरू नयाँ पार्टीमा नि हेर्नुहोस् न, मन्त्री खाइरहेका छन् अनि चाहिने लुकेर चाहिँ पार्टीको कार्यक्रममा गइरहेका छन्। उनीहरू त चाहिने अहिले चाहिने भनौँ न जेएनजीको सरकार भन्ने उनीहरूलाई पनि चाहिएको त पार्टी रहेछ होइन। कुलमान घिसिङको हालत हेर्नुहोस् त, चाहिने योजना अनुगमनको नाममा चाहिने देशभरि दौडिनु भएको छ अनि आफ्नो उज्यालो पार्टीको चाहिने प्रचार गरिरहनु भएको छ। भनेपछि अनि कुलमान घिसिङ चाहिने एनइएको चाहिने विद्युत प्राधिकरणको एमडी भएर यही पुराना नेतृत्वले चाहिँ एमडी बनाएको होइन। त्यस कारणले गर्दाखेरि यो आवश्यकताको कुरा हो होइन, आवश्यकताको कुरा हो। मेरो त भनाइ के छ भने नयाँ युवाहरूको चाहिने जोस, पुरानाहरूको होस र चाहिने अनुभवलाई सँगसँगै लानलाई त्यही अनुसार नेकपा एमाले नेतृत्व चयन गर्दैछ।
अब जस्तो यहाँ नेकपा एमालेमा प्रवेश गर्दै गर्दाखेरि भन्नुहुन्थ्यो कि नेकपा एकैछिन प्रवेश गर्दै गर्दाखेरि भन्नुहुन्थ्यो, घर फर्किँदै गर्दा भन्नुहुन्थ्यो नेकपा एमाले सम्मानजनक व्यवहार गरिदिए मात्रै हुन्छ हामीलाई भन्नुहुन्थ्यो।
म प्रवेश
त्यो सम्मानजनक व्यवहार गरेको पाउनुभयो, त्यो अनुभूति गरिरहनु भएको छ?
त्यो होइन, जति मैले कल्पना गरेको थिएँ नि नेकपा एमाले हामी घर फर्कँदाखेरि जुन मैले कल्पना गरेको भन्दा हामी घर फर्कने साथीहरूले कल्पना गरेको भन्दा बढी माया नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले हामीलाई दिएको छ। किनभने हुन त तपाईँहरूको विभिन्न मिडियामा हेरेँ मैले, कमरेड रामकुमारी झाँक्री, किसान श्रेष्ठलाई चाहिने केपी ओलीले धोका, कसैले धोका दिएको छैन हामीलाई। हामी नेकपा एमाले बनाउन आएका हौँ। यहाँ यो पद पाइन्छ र पाइन्न भन्ने हाम्रो लागि गौण हो। किनभने 4 वर्ष अगाडि गल्ती गरियो, त्यो गल्ती नदोहोऱ्याउने गरी नेकपा एमालेमा आएको। कसैले हामीलाई किन यति माया नेकपा एमालेका नेता कार्यकर्ताहरूले दिनुभएको छ कि घर फर्कँदाखेरि हामी भावविरोल छौँ। त्यस कारणले गर्दाखेरि यसमै पनि अहिले खुल्ला केन्द्रीय सदस्य पदमा मैले उम्मेदवारी दिएको छु। म सम्पूर्ण तपाईँको मिडिया मार्फत पनि सम्पूर्ण प्रतिनिधि साथीहरूलाई कृष्ण कुमार श्रेष्ठ किसान खुला केन्द्रीय सदस्य पदमा आफ्नो अमूल्य मत दिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, नेकपा एमालेका नेता तथा कार्यकर्ताले जुन सम्मान, जुन इज्जत, जुन माया, जुन सद्भाव देखाउनु भएको छ त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तर फेरि मान्छेले तपाईँलाई सचिवतिर
धन्यवाद। र यति बेला चाहिँ हामी यहाँ विभिन्न प्रतिनिधिहरूको र उम्मेदवारहरूको प्रतिक्रिया लिने क्रममै छौँ। हजुर नमस्कार, हजुरलाई स्वागत छ प्राइम।
नमस्कार। हस्, धन्यवाद।
अब यो हाम्रो महाधिवेशनको माहौल छ होइन, अब 11औं महाधिवेशनमा चाहिँ अब आज निर्वाचन पनि छ, त्यो अनुसारको चाहिँ अब विभिन्न प्रतिनिधिहरू पनि आउनु भएको छ। यसबाट चाहिँ अलिकति एमालेबाट सुधार भएर आउन सक्ने अपेक्षा गर्नुभएको चाहिँ के छ तपाईँहरूले?
हामी डेमोक्रेटिक अभ्यासमा छौँ। संविधानले सबै राजनीतिक दलहरूलाई एउटा प्रजातान्त्रिक दलको रूपमा रहने व्यवस्थाहरू गरेको छ। त्यो प्रजातान्त्रिक अभ्यासभित्र छौँ र हामी पार्टीको इन्टरनल डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्दैछौँ। यसै कारणले पार्टीको इन्टरनल डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने, आफूभित्रबाट प्रतिस्पर्धात्मक ढङ्गले निर्वाचनमा जाने, निर्वाचित हुने र निर्वाचित व्यक्तिहरूको माध्यमबाट, नेतृत्वको माध्यमबाट फेरि पार्टीको इन्टरनल डेमोक्रेसीलाई अगाडि लाने ठाउँमा हामी छौँ। यसैले यो संविधानको परिकल्पना बमोजिम नै हामी छौँ र त्यो बाटोमा नै हामी छौँ।
जस्तै अब अझ अबको बाटो भनेको चाहिँ अब यो जुन चाहिँ आन्दोलन भयो त्यसपछि पनि अब दुई धारमा देखिएको छ, दुई धार भन्दा पनि अब केपी ओली र ईश्वर पोखरेल एक ठाउँमा हुनुहुन्छ होइन, अब उहाँहरूको आफ्नै प्यानल बनाउनु भएको छ, आफ्नै लड्दै हुनुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले, कसरी अगाडि बढ्नुपर्छ यो अवस्थामा जस्तो लाग्छ?
नेकपा एमालेमा यो पहिला पनि भएको थियो र अहिले पनि छ। विगतमा नभएको नयाँ अभ्यास यो होइन र भविष्यमा पनि नहुने अभ्यास पनि होइन। अरू प्रजातान्त्रिक राजनीतिक दलमा नभएको चिज पनि होइन। त्यसैले यसलाई स्वस्थ ढङ्गले अगाडि लान सकियो भने राम्रो कुरा हो मेरो विचारमा।
जस्तै यसलाई चाहिँ अब स्वस्थ ढङ्गले भन्नुभयो, तर यो अवस्थामा चाहिँ फेरि जो चाहिँ हुनुहुन्छ उहाँलाई नै ल्याउनुपर्छ, जस्तै अहिलेको अध्यक्ष केपी ओली नै अगाडि सर्नुपर्छ, उहाँलाई नै ल्याउनुपर्छ भन्ने खालको बहुमतै जस्तो अहिले नै सुनिराख्दाखेरि चाहिँ यसलाई चाहिँ अब नयाँलाई चाहिँ दिने कि नदिने भन्ने खालको कुराहरू पनि आयो नि त।
त्यो कुरा चाहिँ मतदातामा भर पर्छ, अहिले प्रतिनिधिमा भर पर्छ। प्रतिनिधिहरू जे निर्णय गर्छन् त्यही निर्णय नै सर्वोत्कृष्ट निर्णय हुन्छ र त्यही अन्तिम निर्णय हुन्छ। त्यसैले अहिलेलाई यति भन्न हतार गरि नहालौँ कि मतदान भएको छैन, मतदानको माहौल छ, योभन्दा अगाडि नै हामीले यो निष्कर्ष निकाल्नु राम्रो हुँदैन।
त्यसो भए यो महाधिवेशनबाट अगाडि आउनुहुने होइन, अब अध्यक्ष पददेखि लिएर महासचिव, उपाध्यक्ष जो पनि आउनुहुन्छ उहाँहरूबाट चाहिँ तपाईँले गरेको अपेक्षा र सुधार गर्नुपर्छ चाहिँ के देख्नु भएको छ?
पार्टीभित्रको इन्टरनल डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने कुराहरू, मजबुत बनाउने कुराहरूमा हामीले ध्यान दिनुपर्छ र त्यसको निम्ति अहिले जे कमी कमजोरी अहिलेसम्म पार्टी सञ्चालनमा देखिएका छन् ती सञ्चालनमा देखिएका कमी कमजोरीलाई हामीले हटाएर जानुपर्छ।
धन्यवाद। ल, यति बेला चाहिँ हामी यो माहौल देखाइरहेका छौँ हामी तपाईँहरूलाई स्थानमा। हजुर नमस्कार, हजुरलाई स्वागत छ प्राइम।
नमस्कार, धन्यवाद।
अब यो माहौल छ होइन, महाधिवेशनको माहौल, यो सबै आज अब मतदानको कार्य पनि हुँदैछ। यो सम्पूर्णले अब चाहिँ अबको नेकपा एमालेको नेतृत्वमा चाहिँ को आउला भनेर आम चासो पनि छ। हजुरको आफ्नै के छ यसमा चाहिँ विचार चाहिँ के छ?
मलाई यो निर्वाचन प्रक्रियालाई मैले सामान्य रूपमा लिएको छु। यो हाम्रो प्रत्येक महाधिवेशनमा छठौँदेखि लिएर अहिलेसम्म यस प्रकारको निर्वाचन भएकै छ र जित हार भनेको यसपालि विचारको हिसाबमा होइन, किन सबैले जबजलाई आत्मसात गरेकै छन्। त्यसैले को कति लोकप्रिय छन् यसबाट थाहा हुन्छ र यसको परिणाम आज हुने मतदान प्रक्रिया सकिसकेपछि मतगणनाबाट त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यसैले यसलाई, यो निर्वाचनलाई हामीले सामान्य रूपमा लिएका छौँ। जबजको एउटा विशेषतामध्ये सहमति भएन भने निर्वाचन पनि हो।
जस्तै लोकप्रियताको कुरा पनि गर्नुभयो होइन, लोकप्रिय हुनु र अर्को फेरि अलोकप्रिय हुनुमा चाहिँ यो प्रतिस्पर्धालाई चाहिँ कसरी हेर्नु भएको?
धन्यवाद। होइन, यो हाम्रो पार्टीभित्र सबै लोकप्रिय हुनुहुन्छ। म राम्रो नेतृत्व गर्न सक्छु, त्यसमा मात्र कम्पिटिसन छ, कोही असक्षम छैन।
केपी ओलीदेखि लिएर ईश्वर पोखरेलसम्म सबै सक्षम छ,
भनेपछि अबको नेतृत्वमा अबको दुईटाको प्रतिस्पर्धालाई चाहिँ कसरी हेर्नु भएको छ, दुईजनाको प्रतिस्पर्धालाई?
सामान्य रूपमा लिएको छु म। अब दुईटै हाम्रो नेता हो, एउटा विचारक दीर्घकालीन सोच भएको नेता कमरेड केपी ओली हुनुहुन्छ भने कुशल सङ्गठक ईश्वर पोखरेल पनि हुनुहुन्छ। त्यसैले यसलाई हामीले सामान्य रूपमा लिएका छौँ।
हस्, धन्यवाद, धन्यवाद। र हामी यसरी नै यहाँ रहेको यो प्रचार प्रसार भइरहेको छ, यो माहौल तपाईँहरूलाई देखाउँदैछौँ भ्रिकुटी मण्डपबाट भने अहिले चाहिँ यहाँ विभिन्न शीर्ष नेतादेखि लिएर यहाँ चाहिँ प्रतिनिधिहरू पनि हुनुहुन्छ र यति बेला चाहिँ यहाँ चाहिँ हुनुहुन्छ भने हामी तपाईँहरूलाई यो माहौल देखाइरहेका छौँ। हजुर नमस्कार,
हजुर धन्यवाद,
प्राइम एचडीमा हजुरलाई स्वागत छ।
धन्यवाद।
अब यो हाम्रो सबै यो प्रचार प्रसारको अहिले भइरहेछ मतदानको, अब आज तोकिया छ होइन, यो अनुसार पनि अब नयाँ नेतृत्व चयन भनिएको छ, कतिको अपेक्षा गर्नु भएको छ नयाँ नेतृत्व आउने?
अब यो प्रतिस्पर्धा भइराखेको छन् होइन, अनि अब जति प्रतिनिधि साथीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ, अब देशका लागि, राष्ट्रका लागि, अन्तर्राष्ट्रियका लागि अब होइन अहिले सङ्कट घडीमा चाहिँ हाम्रो महाधिवेशन हुँदैछ, यसमा कस्तो नेतृत्व चाहिन्छ भने उहाँहरू सबैलाई थाहा छ। त्यसैले चाहेकै नेतृत्व आउँछ भन्ने मलाई लाग्छ है।
जस्तै यो हाम्रो जेनजी आन्दोलनपछि चाहिँ होइन विभिन्न कोणहरूबाट पनि नयाँ युवा आउनुपर्छ भन्ने खालको कुराहरू पनि विषयहरू उठान भइराख्दाखेरि त्यसकै अगाडि चाहिँ अहिले यो भइरहेछ नि त एक वर्ष अगाडि अब युवा आउला भन्ने खालको अपेक्षा पनि छ होइन, उहाँहरूलाई कतिको सम्मको चाहिँ स्थान दिने छ?
होइन, अहिले यस्तो छ, हाम्रो चाहिँ प्रतिनिधि छनौट गर्दा नै अनिवार्य चाहिँ युवा क्लस्टर दिएको थियो, त्यसले गरेर अहिलेको नेतृत्वमा धेरै युवाहरू चाहिँ आउँदैछ। त्यो छुट्याएकै भएर अझ हाम्रो हरेक क्षेत्रबाट प्रतिनिधि छनौटमै युवाको चाहिँ क्लस्टरै छुट्याएको थियो, त्यसले गरेर युवाहरू चाहिँ धेरै नै आउँदैछ अहिले योपालि है।
जस्तै अब यही बेलामा चाहिँ होइन हामी अब यो महाधिवेशनको छेकोमा हुँदाखेरि पनि यसले एमाले चाहिँ अझै पनि संसद पुनर्स्थापनाको कुरा पनि गर्दैछ र निर्वाचनको कुरा पनि आउँदैछ। यसलाई पुनर्स्थापनाको कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँ आफै पनि सांसद रहनु?
हजुर, अब यो त हुनैपर्छ होइन, किनभने अहिले जुन छ त्यो अहिले एकदमै देश अन्यलतामा गएको देखिराख्नु भएको छ होइन। एउटा लोकतन्त्र कमजोर भइराखेको अवस्थामा जनताको जनप्रतिनिधि होइन त्यो विहीन अहिले चाहिँ देश भएको भएर पुनर्संरचना गरेर अर्ली निर्वाचन चाहिँ गराउनुपर्छ। जुन चाहिँ निर्वाचनको एउटा महसुस हुने गरी निर्वाचन गराउँछु भनेर मात्रै भएन नि, निर्वाचन हुने सबैतिर चाहिँ महसुस हुने गरी निर्वाचन गराउनलाई पुनर्स्थापना गरेर अर्ली नै सबैलाई समेटेर चाहिँ एउटा सर्वपक्षीय चाहिँ सरकार गठन गरेर अनि छिटो चाहिँ निर्वाचन गराउनुपर्छ। त्यसैले यो पुनर्स्थापना चाहिँ एकदम जरुरी छ।
अहिलेको अवस्थामा चाहिँ कस्तो भइरहेछ भने अहिले दुईटा धार देखिएको छ होइन, स्पष्ट रूपमा दुईटा प्यानल पनि आइरहेको छ, माथिल्लो पदाधिकारी लेभलदेखि तलसम्म अध्यक्ष पददेखि लिएर सचिवहरूसम्म पनि दुईटा प्यानल देखिएको छ। यसमै पनि चाहिँ अब हामीले दुईटामा चाहिँ एमालेमा कुन चाहिँ आउन सक्छ भन्ने चाहिँ चासो भइराख्दाखेरि तपाईँको आफ्नै धारणा चाहिँ यसमा के छ, कसलाई चाहिँ अगाडि आउनुपर्छ र के के सुधारहरू गर्नुपर्छ भन्ने कुरा?
होइन, अब चुनाव त लड्न पाइयो, स्वाभाविकै हो होइन, महाधिवेशन हुन्छ, प्रतिस्पर्धा गर्न पाइयो, तर अहिले केपी शर्मा ओली बाहेकको विकल्प छैन, उहाँकै नेतृत्व चाहिँ अहिलेको आवश्यकता छ भन्ने मलाई लागेको छ।
योसम्म चाहिँ अलिकति हिजोदेखि अस्तिदेखि हामी प्रत्यक्ष प्रसारण छौँ, अब सबैको मुखमा केपी ओली बाहेक विकल्प छैन भन्नुहुन्छ, यसको आधार र कारणहरू चाहिँ के देख्नु भएको छ?
अब यहाँहरूलाई पनि थाहै छ होला होइन, जुन उहाँको चाहिँ एउटा दृढ सङ्कल्प राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जुन छन् कि अहिले देश चाहिँ जुन ट्र्याकबाट बाहिर गएको छ त्यसलाई मिलाउन चाहिँ उहाँ बाहेक अरूले सक्दैन। त्यो कारणहरूले गरेर पनि उहाँको नेतृत्व अहिलेको आवश्यकता छ भन्ने जनताको पनि बुझाइ छ, पार्टीको पनि बुझाइ छ। जुन अहिले हाम्रो लोकतन्त्र र संविधानमाथि खतरा छ, यो सबैलाई बचाउन चाहिँ उहाँको नेतृत्वको आवश्यक छ।
यहाँलाई धेरै धेरै यति बेला चाहिँ हजुर नमस्कार।
धन्यवाद, धन्यवाद।
भीमजला
हजुर हजुर नमस्कार। तपाईँको अब यो महाधिवेशनको माहौल चलिरहेछ होइन, अब यो सम्पूर्ण प्रचार प्रसार पनि भइरहेछ, तपाईँको अब उम्मेदवारी पनि छ, के का लागि हो तपाईँ?
म अहिले नेकपा एमालेको 11 राष्ट्रिय महाधिवेशनमा खुल्लातर्फ सदस्यको उम्मेदवार छु र मेरो उम्मेदवारी चाहिँ किन भन्दा नेकपा एमाले भनेको जनताको पार्टी, नेकपा एमाले भनेको मजदुरको पार्टी, नेकपा एमाले भनेको किसानको पार्टी र गरी खानेको पार्टी भएको नाताले म एउटा जुन वर्गको प्रतिनिधित्व गर्छु त्यो समग्र श्रम क्षेत्र हो र श्रमिकको हिसाबले, श्रमिकको रूपमा मैले चाहिँ जुन जुन हिसाबले काम गरेँ त्यो कामलाई अथवा भनौँ त्यो नीतिगत हिसाबले नेकपा एमालेको उपल्लो तह भनेको केन्द्रीय कमिटी हो। नीतिगत ढङ्गले त्यो ठाउँमा पुगेर श्रमिकहरूको मुद्दालाई स्थापित गर्ने, स्वरोजगारको मुद्दालाई स्थापित गर्ने, लगानी गर्नेहरूको मुद्दालाई स्थापित गर्ने र नेपाललाई समृद्ध बनाउने र नेपाली जनतालाई जुन सुखी बनाउने नेकपा एमालेको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा गर्नका निमित्त भीमज्वाला राईको उम्मेदवारी हो।
जस्तै यो सम्पूर्ण श्रमिक वर्गको भन्नुभयो होइन, त्यो अब एमाले चाहिँ त्यसलाई चाहिँ आफ्नो समृद्ध नेपाल सुखी नेपाली भनेर पनि अगाडि सारेको अवस्थामा तपाईँ अरूभन्दा चाहिँ किन फरक हुनुहुन्छ भन्ने पनि कुरा आउँछ।
म अरूभन्दा किन फरक हो भने म यहाँ तपाईँहरूको अहिले अगाडि उभिएको छु, म केन्द्रीय कमिटीको क्यान्डिडेट हो र म हिजो गाडीको ढोकामा उभिएर हेल्परको काम गर्दै हिँडेको मान्छे हो र म आधारभूत त त्यो वर्ग हो जो चाहिँ नितान्त निम्नवर्गीय मजदुर हो। त्यो ठाउँबाट सङ्गठन गर्दै पार्टीको काम गर्दै करिब 35 वर्ष यो पार्टीमा यो सङ्गठनमा मैले काम गरेको हुनाले र अघि मैले भने मजदुरको पार्टी हो भने त्यो आधारभूत तहमा काम गर्ने, सडकमा काम गर्ने श्रमिकहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने हिसाबले मेरो उम्मेदवारी हो। र मैले अघि पनि सुरुमा तपाईँलाई भनेको थिएँ र यो मजदुरको पार्टी किसानको पार्टी भन्दै गर्दा अहिले आम जनताको गुनासो के छ भने जनता र पार्टीको बिचको दूरी बढ्दै गइरहेको छ। श्रम गरी खाने सर्वहारा श्रमजीवी वर्ग र पार्टीको बिचको दूरी बढ्दै गइरहेको भन्ने जुन गुनासो छ त्यो गुनासोलाई परिपूर्ण गर्नका निमित्त पनि भीमज्वाला राई आधारभूत तहमा काम गर्ने श्रमिकहरूको प्रतिनिधित्व हो भन्ने हिसाबले म अगाडि आइरहेको छु। हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद। र हामीसँग अर्को उम्मेदवार पनि हुनुहुन्छ। हजुर नमस्कार, तपाईँ चाहिँ केमा उम्मेदवारी छ हजुर?
नमस्कार, म विदुर कार्की, म नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डको उपाध्यक्ष पनि हो, पार्टीको विशेष प्रदेश कमिटीको उपाध्यक्ष पनि हो। मेरो उम्मेदवारी चाहिँ श्रमिक क्लस्टरबाट मैले उम्मेदवार दिएको छु।
जस्तै यही बेलामा चाहिँ तपाईँहरूको उम्मेदवारी चाहिँ किन हो होइन, के का लागि हो भन्ने कुराहरू पनि छ नि, के को लागि?
यसमा यस्तो छ, पार्टीलाई श्रमिक वर्गीय पार्टी बनाउनका निम्ति श्रमिक वर्गको समुचित प्रतिनिधित्व आवश्यक छ र हामीले विगत लामो समयदेखि भन्दै आएको सबै निर्णायक तहमा श्रमिक वर्गको प्रतिनिधित्व हुनुपर्छ। श्रमिक वर्गको प्रतिनिधित्व भयो भने मात्रै श्रमिक वर्गका हक अधिकार सुनिश्चित हुन्छन् भन्ने कुरा हामीले वकालत गर्दै आएको हो। त्यसैको निरन्तरताका निम्ति अब 10% आरक्षण नभए तापनि हामीलाई पार्टीले केही सिट दिएको छ, त्यो आधारमा हाम्रो उम्मेदवारी रहेको हो।
जस्तै यो पदको कुरा आउँछ होइन, उम्मेदवारीको कुरा आउँछ, उम्मेदवारीबाट अब निर्वाचित भएर माथि जाँदाखेरिको अब योभन्दा अगाडि पनि धेरैजना प्रतिनिधिहरू त हुनुहुन्छ, त्यही पनि अलिकति श्रम वर्गको लागि भनेर अलिकति प्रभावकारी देख्नु भएको छ कि छैन? तपाईँ निर्वाचित भइसकेपछि त्यो फरकपन चाहिँ के देखिन्छ त?
अब यसमा यस्तो, अब श्रमिक वर्गको निम्ति अन्य पार्टीहरूभन्दा सबभन्दा राम्रो गर्ने पार्टी नेकपा एमाले हो, यसमा हामी आश्वस्त छौँ र त्यो आधारमा अझ नेकपा एमालेको नीति सिद्धान्त कार्यक्रमलाई श्रमिकमुखी बनाउनका निम्ति, श्रमिक वर्गीय बनाउनका निम्ति र आम श्रमजीवी जनताको सामाजिक आर्थिक रूपान्तरणका निम्ति लाग्नका लागि हामी त्यसमा सहयोग पुर्याउँछौँ भन्ने हाम्रो विश्वास हो।
हस्, धन्यवाद।
धन्यवाद।
र यति बेला चाहिँ हजुर नमस्कार,
नमस्कार नमस्कार।
अहिले चाहिँ अब यो हाम्रो माहौल चलिरहेको छ, हजुरको आफै पनि यहीमा हुनुहुन्छ कि केही उम्मेदवारी दिनुभएको छ?
म मेरो पार्टी भनेको अहिले यातायात पार्टी हो। म कुनै पार्टीको प्रचार गर्न आएको होइन। नितान्त यातायात व्यवसाय क्षेत्र अत्यन्त पिछा पर्यो। यसलाई कुनै पनि राजनीतिक दलहरूले, राजनीतिक पार्टीहरूले राम्रोसँग हेर्न पनि सक्नु भएन। एउटा यातायात क्षेत्रमा 30-35 वर्षदेखि तल्लो तहबाट काम गर्दै आज नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको केन्द्रीय अध्यक्ष जस्तो एउटा विज्ञ र हस्ती व्यक्तित्व आज चाहिँ हामीले विभिन्न पार्टीमा अब सबै पार्टीमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, के भन्छ रासपा, सबै जेनजी सबै पार्टीमा हामीले पनि अब यातायात क्षेत्रले हस्तक्षेप गर्ने भूमिका गर्दैछौँ। यो हस्तक्षेप गर्ने भूमिका मध्येको भूमिकादार एकजना यस्तो व्यक्तित्व हामीले दिएका छौँ र नेकपा एमालेको 11औं यो राष्ट्रिय महाधिवेशनमा यहाँ पार्टी भनेर म आइरहेको छुइनँ। मेरो पार्टी मैले भनिहालेँ, यातायात क्षेत्रको प्रति देशभरिका यातायात व्यवसायीले चाहेको व्यक्ति नेकपा एमालेको खुल्लातर्फको केन्द्रीय सदस्यमा अत्याधिक मतबाट देशभरिबाट आएका प्रतिनिधिहरूले एउटा यातायात क्षेत्र यस्तो आर्थिक समृद्धिको मूल नारा बोकेको, मूल प्रभाव बोकेको यातायात क्षेत्रलाई सबै राजनीतिक पार्टीहरूले अत्यन्त व्यवस्था गरे। त्यसकारणले अब हाम्रो आवाजको लागि हामी आफैले पार्टीका विभिन्न तहमा चाहिँ जानुपर्छ भन्ने सोचका साथ भीमज्वाला राई एउटा बहादुरी व्यक्तित्व, अनुभवी र विज्ञ व्यक्तित्वले आज नेकपा एमाले जस्तो एउटा इतिहास बोकेको गरिमामय पार्टीको केन्द्रीय सदस्यको जो उम्मेदवारी दिनुभएको छ, त्यसको लागि देशभरिका यातायात व्यवसाय हामी आज लागेका छौँ, खुल्ला रूपले लागेका छौँ कि भीमज्वाला राईलाई 102 क्रम सङ्ख्या 102 मा अत्याधिक मतले विजय गराउँ र यातायात क्षेत्रको आवाज नेकपा एमाले जस्तो पार्टीमा बोल्न सक्ने क्षमतावान व्यक्तिलाई सुरु गराउँ भन्ने तहबाट म यहाँ आएको छु आज।
हस्, धन्यवाद, धन्यवाद यहाँहरूलाई। र को ए हजुर नमस्कार।
नमस्कार हजुर।
हजुरकै अब यहाँ यो महाधिवेशन चलिरहेछ, हजुरको केही उम्मेदवारी या प्रतिनिधि के हजुर के का लागि हो?
सर्वप्रथम त तपाईँलाई धन्यवाद छ। म चाहिँ शिवकुमार श्रेष्ठ हो। म मेरो उम्मेदवारी होइन कि मात्रै नेपालभरिको यातायात क्षेत्रको मुद्दा स्थापित गर्ने, यातायात क्षेत्रको मजदुरहरूको भविष्य उज्जवल बनाउने, देशकै जिडिपी मध्ये, आर्थिक क्षेत्रको जिडिपी मध्ये 7% जिडिपी बढाउने एक मात्रै नेकपा एमालेको 11औं महाधिवेशनमा एक मात्रै उम्मेदवार नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको केन्द्रीय अध्यक्ष कमरेड भीम ज्वाला राईलाई चाहिँ जिताउनको निमित्त देशभरिबाट पाल्नुहुने प्रतिनिधिहरूलाई चाहिँ सबैजनाले 71 मध्ये 1 भोट दिएर केन्द्रीय सदस्य पदमा उम्मेदवार हुनुहुन्छ। खुल्ला क्लस्टरबाट केन्द्रीय सदस्य पदमा 102 नम्बरको क्रम सङ्ख्यामा सम्पूर्ण प्रतिनिधिहरूले एक भोट, 71 मध्ये एक भोट दिएर चाहिँ भीम ज्वाला राई जिताउनको निमित्त सम्पूर्ण प्रतिनिधिहरूप्रति अपिल गर्दछु।
हस् हस्, धन्यवाद, धन्यवाद।
र विशेष आज हाम्रो भीम ज्वाला राई कमरेडको चाहिँ जन्मदिनको विशेष अवसरमा आजको यो यात्रालाई चाहिँ विशेष जन्मदिनको विशेष बनाएर आजको यो चुनाव जिताउ अभियानमा केन्द्रीय सदस्य पदमा भारी मतले विजय गराउनको निमित्त सम्पूर्ण प्रतिनिधिलाई हार्दिक
ए
र म सबैलाई आह्वान पनि गर्न चाहन्छु।
अनुरोध।
म नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष पनि सरोज सिटौला। आज यो भृकुटी मण्डपमा अर्को पनि ऐतिहासिक दिन उहाँको भएको हुनाले आज उहाँको बर्थडे भन्ने फेसबुकमा देखियो। यो बर्थडे चाहिँ प्रदर्शनी मार्गमै उहाँ नेकपा एमालेको खुल्लातर्फको केन्द्रीय सदस्यमा उम्मेदवारी पनि दिनुभएको छ। उहाँको बर्थडे प्रदर्शनी मार्ग भृकुटी मण्डपमै मनाउँछु भनेर पनि म आएँ। Happy birthday to you, happy birthday to you Bhimjwala Rai, happy birthday, happy birthday Bhimjwala Rai, happy birthday. ल भीम
हजुरलाई जन्मदिनको
हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद। र
सातै प्रदेश के भन्छ? सातै प्रदेश के भन्छ? यातायातले के भन्छ?
म्याडम, म एउटा टेम्पू चालक हो, टेम्पू चालक स्वरोजगार हो। हामीहरू चालक र स्वरोजगारका र व्यवसायिकाहरू मुद्दाहरू स्थापित गर्न सडकदेखि सदनसम्म, सदनदेखि सरकारसम्म पुर्याउनको लागि हाम्रा भीमज्वाला राईलाई आज हामीले प्रतिनिधित्व गरेर पठाएका छौँ। उहाँलाई सम्पूर्ण मतदाताहरूले मत दिएर भारी मतले विजय गराउने चरणमा ढुक्क छु।
हस् हस्, धन्यवाद। र यति बेला चाहिँ हामी हजुर
हाम्रा आदरणीय केन्द्रीय नेता नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँ चाहिँ व्यवसायी मजदुरको हक हितको लागि लड्नुहुने एकमात्र नेता हुनुहुन्छ उहाँ। उहाँको लागि अत्याधिक बहुमतले नै विजय गराउँ केन्द्रीय सदस्यमा भन्ने गर्नुहुन्छ।
ल हामी चाहिँ यति बेला चाहिँ भृकुटी मण्डप स्थित नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आएका छौँ र यहाँ रहनुभएका विभिन्न उम्मेदवारहरूको यहाँ चाहिँ मतदानका लागि प्रचार प्रसार गर्दै हुनुहुन्छ, आफ्नो भोट मागिरहनु भएको छ उहाँले भने हामी चाहिँ यहाँ प्रतिनिधिहरूसँग पनि कुराकानी गरिरहेका छौँ। उम्मेदवारहरूको भोट माग्ने काम भइरहेको छ, प्रतिनिधिहरू निकै नै यो माहौलमा बनेको छ यो भृकुटी मण्डप स्थित यो स्थानमा। र यति बेला चाहिँ हामीसँग नेकपा एमालेका नेत्री हुनुहुन्छ नबिना लामा हुनुहुन्छ, हजुरलाई स्वागत छ।
धन्यवाद।
अब यो माहौल छ, यो सबै अब उम्मेदवारीदेखि लिएर प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू आफै पनि हजुरको चाहिँ उम्मेदवारी केमा छ?
म केन्द्रीय सदस्य खुल्लाबाट उम्मेदवार भएको छु।
अब यो अहिलेको बेलामा चाहिँ अब जुन चाहिँ जेनजी आन्दोलन भयो नि, यो अवस्था पछि आएको जुन अवस्था सृजना भयो, त्यसपछि चाहिँ नयाँ नेतृत्व भनेर फेरि पनि हजुरहरू एक वर्ष अगाडि नै आएको छ अर्ली महाधिवेशन होइन, यसले चाहिँ कस्तो खालको अपेक्षा जस्तै जनमानसमा पनि एमालेमा भइरहेको जुन समूहगत रूपमा भइरहेको छ, दुई धार देखिएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले, जस्तै दुईटा पक्षको नै अगाडि आइराख्दाखेरि?
नमस्कार नमस्कार,
नमस्कार ल बधाई छ, एक भोट सुन्ता बराल।
धन्यवाद। यस्तो छ, यो चाहिँ महाधिवेशन हाम्रो पार्टी सङ्गठन जीवनको एउटा महत्त्वपूर्ण समय हो, जसले एउटा कार्यकालका लागि 5 वर्षका लागि पार्टीको कार्यक्रम कसो बनाउने र नीतिलाई कसरी अगाडि बढाउने भन्ने कुरा निर्धारण गर्छ र नेतृत्व छनौटको अवसर चाहिँ यही 5 वर्षमा नेता कार्यकर्ताले प्राप्त गर्छन्। त्यसकारणले यो उल्लासमय वातावरणमा आफ्नो नेतृत्व छनौट गर्ने कुरा स्वाभाविक प्रक्रिया अन्तर्गत पर्छ र स्वाभाविक प्रक्रियालाई कसरी संस्थागत गर्ने अथवा कसरी दस्तावेजीकरण गर्ने, कसरी निर्णायक बनाउने भन्ने कुरा चाहिँ आवश्यकता बमोजिमको उत्कृष्ट आवश्यकतालाई कार्यकर्ताहरूले छनौट गर्नुहुनेछ र आगामी 5 वर्षका लागि उहाँहरूलाई जिम्मेवारी प्रदान गर्नुहुनेछ। त्यसकारण प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्ने कुरालाई सामान्य र स्वाभाविक रूपमा लिएर अगाडि बढ्छौँ र निर्वाचन पश्चात विजेता हुनुभएका नेतृत्वले फेरि सँगसँगै लिएर अगाडि अरू नेता साथीहरूलाई पनि सँगसँगै लिएर जाने कुरामा कार्यक्रमले व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा पनि नेकपा एमालेको सिङ्गो पङ्क्ति सचेत छ र त्यो बुझाइलाई परिपक्व बनाएर अगाडि बढ्छ।
जस्तै तपाईँ आफै पनि विद्यार्थी लेभलबाट आइराख्दाखेरि होइन, अबको जेनजी आन्दोलनमा जुन युवा नेतृत्व भनिएको थियो त्यो नेतृत्व चाहिँ नेकपा एमालेमा आउँछ कि आउँदैन त? त्यसो भए
होइन, नेतृत्व भनेको कम्युनिस्ट पार्टीमा सामूहिकताको नेतृत्व हुन्छ। सामूहिक नेतृत्व गर्दै गर्दा आज हामीले केन्द्रीय कमिटीमा नै हाम्रो जेनजी समूहदेखि लिएर ज्येष्ठ नागरिकसम्मका सबै व्यक्तिहरूलाई समेटेका छौँ। समृद्ध नेपालको परिकल्पना गरिरहँदा यो समृद्धिको सङ्कल्प चाहिँ सबै पुस्ताहरूसँगको सहकार्यबाट मात्रै सम्भव हुन्छ भन्ने नेकपा एमालेको बुझाइ हो। त्यो बुझाइलाई समृद्ध बनाउने गरी र त्यसलाई नेतृत्वमा स्थापित गर्ने गरी हामीले उम्मेदवारी दिने कुरामा पनि त्यो विवेक पुर्याएका छौँ भने नेतृत्वमा स्थापित गर्ने कुरामा पनि हामीले कार्यक्रमै बनाएर विशेष योजना र नीति बनाएर नै अगाडि बढेका छौँ। त्यसो हुँदा सबै पुस्तालाई समन्वय गरेर समृद्ध एउटा कार्यक्रमिक योजना मार्फत समृद्धिको सङ्कल्पमा को गन्तव्यमा पुग्ने नेकपा एमालेको योजना यो 11औं महाधिवेशन पश्चात आउने नेतृत्वको चाहिँ पहल कदमीमा सम्भव हुन्छ।
जस्तै यो विधान अधिवेशनको पनि कुरा गरौँ, विधान अधिवेशन भदौमा मात्रै सकेर पनि फेरि अस्तिको केन्द्रीय कमिटीबाट त्यही विधानहरू चाहिँ संशोधन गरेर अहिले निर्वाचनसम्म आइराख्दाखेरि विरोधका स्वरहरू पनि आएको थियो होइन, त्यही विधान संशोधनकै कुरामा चाहिँ हजुरको धारणा चाहिँ के छ?
यस्तो हो, हामीले 22 र 23 र 24 गतिको जुन घटना भयो त्यो घटनाबाट केही न केही सिकाइ लिनुपर्छ भन्ने नेकपा एमालेको बुझाइ हो। त्यो बुझाइका आधारमा हामीले नेतृत्व छनौटको विषयलाई लिएर यो महाधिवेशनका प्रतिनिधि छनौट गर्दाखेरि पनि एउटा युवाको छुट्टै क्लस्टर बनाएर नै प्रतिनिधि छनौट गऱ्यौँ। सो बमोजिम केन्द्रीय कमिटीमा पनि युवाहरूको प्रतिनिधित्वलाई थप बलियो बनाउनुपर्छ भन्ने मनसायका साथ र समावेशितालाई पनि थप परिपक्व बनाउनुपर्छ भन्ने मनसायका साथ केही सङ्ख्या परिवर्तन गरिएको हो, जुन चाहिँ 23-24 गतेको घटनाको एउटा सिकाइका रूपमा थियो भन्ने मेरो बुझाइ हो र हामीले त्यही अनुरूप विषय पनि उठान गरेका थियौँ। त्यसकारण केही ग्याप भएको रहेछ हाम्रा बुझाइहरूमा, हाम्रा आवश्यकताहरूमा भन्ने कुराको सिकाइलाई पूर्णता दिनका लागि हामीले यो विषयलाई अगाडि सारेका हौँ र आज कार्यान्वयनमा आएको छ, जुन कुरा केन्द्रीय कमिटीबाट प्रस्ताव भएर सिङ्गो महाधिवेशन प्रतिनिधिहरूकोले अनुमोदन गर्नुभएको छ। यो हाम्रो साङ्गठनिक जीवनको वैधानिक व्यवस्था अनुसारको सामान्य प्रक्रियाको विषय हो।
अहिलेको अवस्था भनेको जस्तै युवाहरूमा चाहिँ यो पोलिटिकल पार्टीमा लाग्नुभन्दा बेसी पनि अर्को स्वतन्त्र रूपमा पनि लाग्न सकिन्छ देशलाई हाँक्नका लागि होइन, देशको नेतृत्व गर्नका लागि भनेर पनि त्यो विषयहरू आइरहेको छ। तपाईँकै अब केन्द्रीय सदस्यमा उम्मेदवारी छ, तपाईँहरू अब फेरि पोलिटिकल पार्टीमा लागेर गर्नुपर्ने काम चाहिँ फेरि किन चाहिँ हो उम्मेदवारी भन्ने कुरा पनि आउँछ नि त।
यस्तो छ, हामीले मूलत देश चाहिँ संस्थागत हिसाबले चलाउन, संवैधानिक प्रक्रियाबाट चलाउन नीतिगत व्यवस्थाहरू नै प्रधान हुन्छन् र देशमा सबैभन्दा प्रधान नीति भनेको राजनीति हो। राजनीति यानि कि नीतिगत व्यवस्थालाई हामीले कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा। आज हामी सामान्य भर्खर जन्मिँदै गरेको बालकदेखि लिएर ज्येष्ठ नागरिकसम्म या हाम्रा राजनीतिक क्षेत्र त एउटा सेवाको र नीतिगत विषयमा काम गर्ने क्षेत्र भयो, तर हामी जुनसुकै क्षेत्र जुनसुकै काममा भए पनि त्यसलाई राजनीतिले गाइड गरिरहेको हुन्छ। त्यस अर्थमा आजको आवश्यकतालाई सम्बोधन गर्नका लागि पनि युवा पङ्क्तिमा राजनीतिक चेतना र नीतिगत विषयप्रतिको जो बुझाइमा प्रष्टता भएन भने फेरि हामीले परिकल्पना गरेको जस्तो नीतिगत व्यवस्था हुँदैन र आगामी दिनमा हाम्रा कार्यक्रमिक कामहरू नै अवरोध हुन पुग्छन्। त्यसकारण आज सबै युवाहरू राजनीतिको मूलधारमा आउनुपर्छ भन्ने होइन, यो चाहिँ स्वैच्छिक विषय भयो। जसरी मैले राजनीतिको मूलधारमा आएर काम गर्ने रोजाइलाई छनौट गरेँ। तर सबै युवाहरूले राजनीतिमा के भइरहेको छ र नीतिगत व्यवस्थाहरू मेरो अनुकूल छन् कि छैनन् भनेर बुझ्न आवश्यक छ। त्यो बुझाइको एउटा प्रतिनिधि पात्रका रूपमा म यहाँ छु र त्यो पात्र मार्फत म सबै युवाहरूलाई अपिल गर्न सक्छु भन्ने मेरो विश्वासका साथ मेरो उम्मेदवारी रहेको छ।
जस्तै यो हाम्रो अब महिला सहभागिताको कुरा पनि आउँछ, हुन त पहिलाभन्दा अहिले धेरै परिवर्तित भएर आइसकेको छ। अब यही विषयमा चाहिँ अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि होइन उम्मेदवारीको कुराहरूदेखि लिएर उहाँ चाहिँ अब अध्यक्षको पददेखि लिएर विभिन्न यो पार्टी सदस्यताकै कुरामा पनि विवादित बनेको थियो। तपाईँ आफै महिला भएर चाहिँ महिलाको नेतृत्व पार्टी नै हाँक्न सक्ने नेपालमा चाहिँ महिला नेतृत्व आउनु कस्तो के चाहिँ गर्नुपर्ने रहेछ, मतलब किन चाहिँ आउन सकेन भन्ने कुराहरू पनि आउँछ।
स्वाभाविकै छ, हामीले हाम्रो देशका संवैधानिक अङ्गदेखि लिएर राष्ट्र प्रमुखसम्म महिला नेतृत्वलाई स्थापित गरिसकेका छौँ। त्यस अर्थमा महिला नेतृत्व आउने कुरामा कुनै सम्भावना छ, के अरे कुनै दुविधा छैन। र पार्टीको आन्तरिक विषयलाई व्यवस्थापन गर्ने कुरा चाहिँ अहिले यो महाधिवेशनको बन्द सत्र अन्तिम चरणमा पुगेको बेला धेरै छलफलको विषय बन्दैन। तर अहिले पनि पदाधिकारीमा महिला नेताहरू हुनुहुन्थ्यो र आगामी दिनमा झन् ठुलो सङ्ख्यामा उपस्थिति हुने सम्भावना छ। देशको कार्यकारी प्रमुखका रूपमा नै काम गर्ने एउटा वातावरण बन्छ छिटै नै भन्ने विश्वास छ। अहिले नै हाम्रो देशको प्रधानमन्त्री चाहिँ महिला हुनुहुन्छ। हामीले योभन्दा अगाडि राष्ट्र प्रमुखदेखि लिएर संवैधानिक नियोगहरूमा प्रधान न्यायाधीशदेखि लिएर सभामुख, राष्ट्रपति सबैलाई सबै ठाउँमा महिलाहरूलाई पुर्याइसकेका छौँ। त्यसकारण यो प्रगतिशील मान्यतालाई थप बलियो बनाउनका लागि हामी सुझबुझपूर्ण रूपमा अगाडि बढ्ने ठुलो पङ्क्ति छ। त्यसकारण महिला नेतृत्व स्थापित गर्ने कुरामा समस्या छैन, तर महिला नेतृत्व स्थापित गर्दै गर्दा त्यसलाई कसरी व्यवस्थित र परिपक्व बनाउने भन्ने कुरामा आम रूपमा सामाजिक मनोविज्ञान परिवर्तन, केही परिवर्तन गर्न अझ पनि जरुरी छ। त्यसमा हाम्रो प्रयास निरन्तर जारी छ।
हस्, यहाँलाई धेरै धेरै र हामी चाहिँ यति बेला चाहिँ यो भृकुटी मण्डप स्थित नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत चाहिँ आज निर्वाचनको मिति तोकिए अनुसार निर्वाचनको समय पनि 12 देखि 6 बजीसम्म तोकिएको छ।
Thank you so much. Thank you.
तर पनि यो केही ढिला हुने प्राविधिक कारण चाहिँ ढिला हुने भनिराख्दाखेरि चाहिँ यति बेला चाहिँ यहाँ मतदानका लागि र मतदाताहरूमा चाहिँ भोट माग्ने कामहरू भइरहेको छ र विभिन्न नाराबाजीहरू पनि गरिएको छ, पम्पलेटहरू बाँड्ने काम भइरहेको छ। हजुर हजुर,
हजुर, म तिलक महत, तिलबहादुर महत छेत्री गण्डकीको तर्फबाट खुला भूगोलबाट उम्मेदवार गरिरहेको छु। म पूर्व केन्द्रीय सदस्य पनि हो र केपी ओली फेरि पनि 11औं राष्ट्रिय महाधिवेशनबाट हाम्रो नेतृत्वमा अध्यक्षमा निर्वाचित गर्नको निम्ति उहाँको टिमबाट हामी सबै लागिरहेका छौँ। सुखी नेपाली समृद्ध नेपालका सपना साकार पार्ने गरी केपी ओलीको नेतृत्वमा अब 11औं राष्ट्रिय महाधिवेशनको बन्दर सत्रले केपी ओलीको नेतृत्वमा सबै टिमलाई निर्वाचित गर्नेछ र हामीले यहाँको नेपालको सुखी नेपाली समृद्ध नेपालका सपनाहरू साकार पार्नेछौँ।
जस्तै केपी ओलीको समर्थनमा भन्नुभयो तपाईँहरूले होइन, अब यो अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ दुईटा धार देखिएको छ, ईश्वर पोखरेल र केपी ओली दुईजना प्रतिस्पर्धामा हुनुहुन्छ। यो प्रतिस्पर्धालाई चाहिँ कसरी हेर्नु भएको छ त त्यसो भए?
स्वस्थ प्रतिस्पर्धा नेकपा एमालेको आन्तरिक जीवनको एउटा प्रक्रिया पनि हो, तर हामीलाई त लागिरहेको थियो केपी ओलीको नेतृत्वमै सर्वसम्मत नेतृत्व निर्माण हुन्छ भन्ने हामी बुझिरहेका थियौँ। तर स्वस्थ प्रतिस्पर्धा गर्नको निम्ति उम्मेदवारी गर्नुभएको छ, तर त्यस्तो स्थिति छैन। केपी ओलीको नेतृत्वमा कमिटी निर्माण हुन्छ, अधिवेशनले त्यही फैसला गर्छ।
भनेपछि अर्को तपाईँहरूको ईश्वर पोखरेललाई चाहिँ किन विश्वास नलागेको कि उहाँको सक्षमता नदेखिएको कि के भन्न सक्छ, कि विकल्प नै नदेखिएको हो केपी ओली?
त्यसो पनि नभनौँ, तर यस 11औं राष्ट्रिय महाधिवेशनका देशभरिका झन्डै 2400 डेलिगेट्सहरूले, प्रतिनिधिहरूले यसपटक यो देशको कठिन परिस्थितिलाई यसलाई ड्राइभ गर्नको निम्ति, यसलाई अगाडि बढाउनको निम्ति केपी ओली आवश्यकता हो। देशको समृद्ध नेपाल र सुखी नेपालको एउटा सपना बोकेको नेतृत्व भएको र देशलाई कठिन परिस्थितिमा सम्हाल्दै आएको, राष्ट्रियताको सन्दर्भमा सधैँ सतीसाल जस्तै उभिएको त्यो नेतृत्व भएको हुनाले केपी ओली यसपटकको आवश्यकता हो।
हस्, धन्यवाद। र यति बेला चाहिँ यहाँ आफ्नो मतदाताहरूलाई रिझाउनका लागि भनेर पनि विभिन्न नाचगान समेत गरिएको अवस्था छ। हामी तपाईँहरूलाई यो भृकुटी मण्डपबाट देखाइरहेका छौँ र विशेष गरी चाहिँ यहाँ चाहिँ अहिले एकछिन ल
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
मेची काली के भन्छ? मेची काली के भन्छ? केपी
बेला चाहिँ यहाँ केपी ओलीको समर्थनमा निकै नै धेरै माहौल भएको हामी तपाईँहरूलाई देखाउन सक्छौँ भने यो केही यहाँ चाहिँ नाचगानको अवस्था पनि भइरहेको छ। एकछिन एकछिन
पूर्ण गुरुङ आयो, ए आयो, एमाले आयो, ए पूर्ण गुरुङ चाहियो, ए आयो एमाले आयो, ए पूर्ण गुरुङ चाहियो, ए आयो एमाले आयो, ए पूर्ण गुरुङ चाहियो, ए आयो एमाले आयो, पूर्ण गुरुङ चाहियो, ए पूर्ण गुरुङ चाहियो, ए पूर्ण गुरुङ चाहियो, आयो एमाले आयो, ए पूर्ण गुरुङ चाहियो, आयो आयो ए पूर्ण।
हजुर दिदी नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
यो हजुर चाहिँ अब पूर्ण गुरुङको समर्थनमा आउनु भएको रहेछ होइन, यो सम्पूर्ण माहौल कस्तो भइरहेछ?
हजुर, एकदमै रमाइलो भइरहेछ हजुर।
अनि अब उहाँको समर्थन भन्दा भन्दै आफ्नो पनि उम्मेदवारी केही छ
ए होइन होइन, मेरो चाहिँ होइन, म उहाँलाई जिताउनु पर्छ। राजनीति गर्ने मान्छेले राजनीति गर्ने, कलाकारिता गर्ने मान्छेले कलाकारिता नै गर्ने हजुर। सो मेरो सपोर्ट पूर्ण गुरुङको लागि हजुर।
किन उहाँको लागि?
उहाँ किनकि समावेशिताको कुरा छ, अनि युवाको राजनीतिक रूपान्तरणको कुरा छ होइन, युवालाई अहिले पुस्तान्तरण गर्नुपर्ने कुरा छ। त्यस कारणले गर्दाखेरि युवा नेता पूर्ण गुरुङ चाहियो, तनहुँ जिल्लाको सान।
नमस्ते, मेरो चाहिँ आदिवासी जनजाति तर्फबाट
हजुर के को लागि हजुरको उम्मेदवारी?
मान्छेहरूले पूर्ण गुरुङलाई भनेको प्रतिनिधिहरूले पूर्ण गुरुङलाई भोट दिनुपर्नेको कारणहरू चाहिँ के के हो?
पूर्ण गुरुङ भने यो त युवाको चाहिँ प्रतिनिधित्व गरेर विशेष गरी चाहिँ अब पिछडिएको वर्गहरूको चाहिँ उत्थानको लागि जुन हामी आजसम्म चाहिँ अब जुन वर्गको लागि जुन एउटा चाहिँ असमानताको लागि जुन लडाइँ लडेर जुन यो चाहिँ हामी चाहिँ यो आज यो महाधिवेशनमा आउने क्रममा जसरी चाहिँ आज यो चाहिँ अब हाम्रो चाहिँ यो 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ, यो यसमा चाहिँ एउटा युवाले पनि प्रतिनिधित्व गर्नुपर्छ, जसले भूगोल बुझेको छ, जसले आदिवासी जनजातिको मर्म बुझेको छ। त्यसै कारणले पनि मेरो यो उम्मेदवार रहेको छ र यो उम्मेदवार मेरो चाहिँ जसरी चाहिँ एउटा आदिवासी जनजातिलाई हेर्ने राजनीतिक एउटा चाहिँ दृष्टिकोण छ, त्यसलाई चिर्नको लागि होइन, जस्तो नेकपा एमाले पार्टीभित्र एउटा चाहिँ आदिवासी जनजातिको पनि भविष्य छ है। यो नेकपा एमाले भनेको पार्टी भनेको चाहिँ नेकपा एमाले पार्टीले चाहिँ युवाहरूलाई पनि अवसर दिन्छ, आदिवासी जनजातिको चाहिँ हकहितको लागि पनि एउटा चाहिँ सुवर्ण चाहिँ एउटा मौका दिने पार्टी भएको कारणले आज म चाहिँ यो राष्ट्रिय महाधिवेशनमा चाहिँ 11औं महाधिवेशन आदिवासी जनजातिको तर्फबाट केन्द्रीय सदस्यको उम्मेदवार दिएको छ। धन्यवाद।
Vote for Purna! Vote for Purna Gurung! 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 Nekapa UML Zindabad! Purna Gurung Zindabad! Nekapa UML Zindabad! Purna Gurung Zindabad! Purna Gurung Zindabad! Purna Gurung Vote for Vote for Vote for Vote for Vote for
जिन्दाबाद। Purna Gurung! Purna Gurung! Purna Gurung! Purna Gurung!
र यति बेला चाहिँ हामीले देख्यौँ विभिन्न कलाकारहरू आएर पनि नेकपा एमालेको यो महाधिवेशनमा सहभागी हुनुभएको छ र उहाँहरूले चाहिँ आफ्नो प्रतिनिधिका लागि र आफ्नो क्षेत्रका व्यक्तिहरूका लागि पनि भोट माग्दै हुनुहुन्छ प्रतिनिधिहरूसँग। र पक्कै पनि यो माहौल भ्रिकुटी मण्डप स्थित यो नेकपा एमालेको 11औं महाधिवेशनबाट देखाइरहेका छौँ तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा भने अहिले चाहिँ विभिन्न यहाँ प्रचार प्रसार गरिएको अवस्था छ आफ्ना लागि र कोही आफ्नो व्यक्तिका लागि पनि यो भोट माग्ने काम भइरहेको छ। र पक्कै पनि यहाँ रहेका हजुर नमस्कार सर, हजुरलाई स्वागत छ प्राइम न्युजमा।
नमस्कार, धन्यवाद।
अब यो नेकपा एमालेको 11औं महाधिवेशन भइराख्दाखेरिको अवस्थामा हजुरको उम्मेदवारी चाहिँ केमा छ?
म पिछडिएको क्षेत्रबाट केन्द्रीय सदस्यको उम्मेदवार।
म नगेन्द्र साई नेसनल, पिछडिएको क्षेत्रबाट केन्द्रीय सदस्यको उम्मेदवार।
जस्तै केन्द्रीय सदस्यको उम्मेदवार भइराख्दाखेरि चाहिँ तपाईँले चाहिँ अरूहरूको भोट मतलब तपाईँका लागि चाहिँ किन दिनुपर्छ जस्तो लाग्छ, कारणहरू के के?
म लामो समयदेखि नेकपा एमालेको राजनीतिमा र नेकपा एमालेका सबै सङ्गठनमा केन्द्रीय सदस्यमा तलका सङ्गठनहरूमा बुझेको मान्छे हो र पहिलो दशौँ राष्ट्रिय महाधिवेशनले पनि केन्द्रीय सदस्य भइसकेको मान्छे हो र म भूगोलमा काम गर्ने कार्यरत गर्ने मान्छे हो। एक दोस्रो कुरो राजनीतिक रूपले जहाँ म जन्मेको छु कालीकोट, यो मुलुकको सबैभन्दा पिछडिएको ठाउँ हो। त्यहाँको जनजीवनलाई उठाउनका निम्ति, त्यहाँको राजनीतिक, सांस्कृतिक, सामाजिक रूपान्तरण गर्नका निम्ति र कालीकोटलाई, कर्णालीलाई र पिछडिएको क्षेत्रलाई काठमाडौँसँग जोड्नका निम्ति मेरो हिजो पनि भूमिका रहेको छ, अहिले पनि अझ झन् सशक्त भएर भूमिका निर्वाह गर्नका लागि।
यो सशक्त र प्रभावकारी चाहिँ अबको दिनमा चाहिँ जुन चाहिँ दशौं महाधिवेशनबाट पनि आउनुभयो तपाईँ होइन, केन्द्रीय सदस्य बन्नुभयो, त्यसपछि पनि अहिले पनि आउनु भएको छ, तपाईँको अरूभन्दा फरक र त्यही पछाडिको वर्गहरू चाहिँ अगाडि कसरी जोडिन सक्छ त भन्ने कुरा।
अनि उहाँहरूको जुन मनोविज्ञान छ, उहाँहरूको इच्छा, चाहना र आकाङ्क्षा छ, त्यो आकाङ्क्षा धेरै ठाउँमा उहाँले व्यक्त गर्न सक्ने उहाँहरूको चाहिँ विभिन्न खालको परिस्थिति रहँदैन। त्यो परिस्थितिलाई मैले पार्टीमा जोडेर पार्टीलाई जनतासँग जोड्ने, जनतालाई देश निर्माणसँग जोड्ने चाहिँ हामीसँग एउटा राजनीतिक सिद्धान्त छ, राजनीतिक नीति छ। त्यो नीति भएका मार्फत त्यसलाई मैले लेखेर, बोलेर, भनेर सहजीकरण गरेर अनि अगाडि राख्न सक्ने सामर्थ्य त म राख्छु। त्यस भएको हुनाले मलाई चाहिँ साथीहरूले मन पराउनुहुन्छ र योचोटि पनि मन पराउनुहुन्छ भन्ने म चाहिँ विश्वास।
जस्तै अहिलेको अवस्थामा चाहिँ हाम्रो स्पष्ट रूपमा दुईटा प्यानल देखिएको छ होइन, यसमा चाहिँ ईश्वर पोखरेल र हाम्रो केपी शर्मा ओली, अब दुईटा बिच चाहिँ अब नयाँ नेतृत्वको आशा पनि गरिएको छ। तपाईँको आफैबाट चाहिँ कस्तो खालको नेतृत्व हुनुपर्छ भन्ने खालको अपेक्षा राख्नु भएको छ र तपाईँको समर्थन केमा?
अहिले नेकपा एमाले चौतर्फी रूपमा घेराबन्दीमा छ, विदेशीहरूको घेराबन्दीमा छ, देशमा प्रतिगमनकारी शक्तिहरूको घेराबन्दीमा छ। यति बेला चाहिँ एउटा दृढ सङ्कल्प बोकेको नेतृत्व चाहिन्छ, स्थापित नेतृत्व चाहिन्छ। त्यो स्थापित नेतृत्व भनेको कमरेड केपी शर्मा ओली हो। केपी शर्मा ओलीलाई घेरा भनेको नेकपा एमालेलाई हो। एमालेलाई घेरा भनेको यो मुलुकको राष्ट्रियतामाथि हो घेरा। त्यस कारण यी सबै घेरालाई तोड्नका निम्ति फेरि नेकपा एमाले केपी शर्मा ओलीलाई अध्यक्षमा निर्वाचित गर्छ। र दोस्रो कुरो तपाईँले प्यानल भन्नुभयो, प्यानल यहाँ छैन, सिङ्गो नेकपा एमाले छ। सिङ्गो नेकपा एमालेभित्र म यो पदमा हुँदा मैले बेटर काम दिन गर्न सक्छु भन्ने साथीहरूको आकाङ्क्षा छ। यो आकाङ्क्षा भनेको के हो भने एउटा लोकतान्त्रिक पार्टीमा, एउटा ठुलो विशाल पार्टीमा हुने कुरालाई चाहिँ यसलाई स्वाभाविक ठान्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
र यति बेला चाहिँ हामी यो भ्रिकुटी मण्डप यता आउनु त। हजुर चाहिँ अब यो गोकर्ण मिश्रको लिएर बस्नु भएको छ उपाध्यक्षको लागि, उहाँलाई चाहिँ समर्थनमा बस्नु भएको छ होइन। अब यही बिचमा चाहिँ अर्को प्यानलमा चाहिँ अरू पनि उपाध्यक्षमा उठ्नु भएको छ, उहाँ चाहिँ किन फरक हो, उहाँलाई किन दिने भन्ने कुरा पनि आउँछ।
पार्टी त हाम्रो नेकपा एमाले नै हो सबैको होइन। मूल रूपमा एउटा छाताभित्र हामी सँगै छौँ र सँगैभित्रमा प्रतिस्पर्धा गर्दाखेरि गोकर्ण विष्ट हिजो बिहानको पार्टीको चाहिँ मुभमेन्टमा सरकारमा जाँदा उहाँले देखाएको चाहिँ पर्फर्मेन्स र त्यो डेलिभरीले गर्दा नेकपा एमालेमा गोकर्ण विष्ट चाहिन्छ। उहाँ भाषण भन्दा पनि एक्सन ओरिएन्टेड नेता हो। जनताको चाहनालाई उहाँ ऊर्जा मन्त्री हुँदा होइन, अनि अन्य मन्त्री हुँदा।
धन्यवाद, धन्यवाद, धन्यवाद। हजुर नमस्कार, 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 नमस्कार। यही बेलामा चाहिँ हामी आइहाल्यौँ अलिकति यो हजुरको यहाँ थोरै मात्रै बोलिदिनु ल त यहीँबाट।
थोरै थोरै बोलिदिनुहोस्।
भिड भयो
यो योजनाका विषयमा थोरै, योजनाका विषयमा
यहाँ। म सबभन्दा पहिले त यो निर्वाचन प्रतिस्पर्धामा हामी उत्रेका छौँ। यो प्रतिस्पर्धामा विजय प्राप्त गर्नुपर्छ। यो विजय भनेको कसैको विरोधमा मात्रै पनि होइन, यो विजय भनेको पार्टीलाई राम्रो बनाउनु पर्ने, जनाधारित बनाउनु पर्ने, नियन्त्रण र सन्तुलन अन्तर्गत चलाउनु पर्ने, सामूहिक नेतृत्वको कुरालाई स्थापित गर्नुपर्ने, विधि र पद्धति अनुसार चलाउनु पर्ने, जुन चिज अलिअलि कमजोर हुन थालेका छन् त्यसलाई सच्याउनु पर्ने आवश्यकता छ।
ओलीलाई जित्न त त्यति सजिलो छैन भन्छन् नि,
होइन, ठिक छ, प्रतिस्पर्धा भनेपछि प्रतिस्पर्धा हो, बुझ्नु न।
हराउन गाह्रै छ भन्छन्, जित्नुहुन्छ? ल भयो,
धन्यवाद।
हामीसँग चाहिँ ईश्वर पोखरेल हुनुहुन्थ्यो, उहाँ चाहिँ अध्यक्ष पदका लागि हुनुहुन्छ र उहाँ चाहिँ विशेष गरी केपी ओलीसँगको प्रतिस्पर्धामा हुनुहुन्छ। यही कारण पनि उहाँलाई चाहिँ निकै नै यो केन्द्रको बिन्दुमा राखेर प्रमुख व्यक्तिका रूपमा पनि अहिले राखिएको छ र पक्कै पनि।
जिन्दाबाद, जिन्दाबाद।
यति बेला चाहिँ ल हामी यो माहौल देखाइरहेका छौँ यो र विभिन्न समूहगत रूपमा आउनुभएका। हजुर नमस्कार, प्राइम एचडीमा स्वागत छ।
नमस्कार। हजुर, धन्यवाद।
अब यो अहिलेकै अवस्थामा आइराख्दाखेरि चाहिँ यो माहौल कस्तो भइरहेछ अहिलेको माहौल?
माहौल एकदम रोचक भइरहेको छ। सबैले आफ्ना इच्छा अनुसारको उम्मेदवारी दिन पाइरहेको छ। अब लोकतन्त्रमा विश्वास राख्ने पार्टी नेकपा एमालेको यो भव्य महाधिवेशन भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ कि एकदम चाहिँ झकी झकाउ राम्रो रमाइलो भइरहेछ।
धन्यवाद, धन्यवाद, धन्यवाद। हजुर नमस्कार, नमस्कार।
नमस्कार।
अब यो प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ तपाईँको?
यसलाई मैले एकदम रोचक, हस् ल,
प्रवास एक छ, प्रवास एक छ।
हस् हस्, मैले केही सुने छैन। हजुर, तपाईँको प्रश्नै सुन्दिनँ।
बोलिदिनु न, यो प्रतिस्पर्धाका बिचमा
हजुर,
आफ्नो जितको कति सम्भावना देख्नु भएको छ?
पक्का छ, जित पक्का छ।
अनि केपी दिनुपर्ने कारणहरू के छ तपाईँलाई?
हजुर, म आज जनप्रतिनिधि छु लिखु गाउँपालिकाको उपाध्यक्ष रूपमा। हिजो जनताले पनि मलाई अत्याधिक भोट दिएको छ, जनतासँग रहन्छ भनेर आज पार्टीको सबै प्रतिनिधिले पनि मलाई भोट दिनुहुनेछ भन्ने विश्वास गर्न चाहन्छु। पार्टीलाई जनतामाझ लानको निमित्त म अहोरात्र खट्नेछु।
हस्, धन्यवाद। र यो माहौल हामी तपाईँहरूलाई यो महाधिवेशनको माहौल देखाइरहेका छौँ। यो भ्रिकुटी मण्डपबाट एमालेको 11औं महाधिवेशन जारी रहेको छ भने आज चाहिँ मतदानको दिन हो र मतदानको दिन भइराख्दाखेरि चाहिँ विभिन्न यो भोटिङ मेसिनहरू चाहिँ केही प्राविधिक कारणले अहिले सञ्चालनको समस्या आएका कारण पनि 12 बजे भनेको मतदानका लागि पनि अहिले चाहिँ केही समय लाग्ने भनिएको छ। यद्यपि यहाँ चाहिँ शीर्ष नेताहरू आइसकेको अवस्था छ भने विभिन्न प्यानलबाट आउनुभएका, उठेका र उम्मेदवारी दिएका र विशेष गरी चाहिँ केपी शर्मा ओली र ईश्वर पोखरेल बीच देखिएको प्रतिस्पर्धाका लागि चाहिँ विभिन्न प्यानलहरू सहित चाहिँ अहिले यो उम्मेदवारी हिजो भइसकेको अवस्थामा यहाँ चाहिँ यो आफ्नै सफलताको लागि यो प्रचार प्रसार भइरहेको छ।
एक मिनट, एक मिनट साइड।
तपाईँको उम्मेदवारी के को लागि हो? केमा उम्मेदवारी हो? के को लागि हो?
यो हल्ला न।
कारण के को लागि तपाईँ उम्मेदवारी किन दिँदै?
उम्मेदवारी किन दिएको भने अहिले देशको परिस्थिति अत्यन्त जटिल छ। त्यस कारणले देशको जुन विदेशी हस्तक्षेप छ, भू राजनीतिक भइरहेछ नेपालमा, त्यसलाई चाहिँ सुदृढ सङ्गठन बनाएर त्यसको नेपालको राष्ट्रियता बचाउनको लागि र मधेस प्रदेशलाई एउटा सुदृढ संस्था बनाएर परिणाम दिने, आगामी निर्वाचनमा परिणाम दिनको लागि।
भनेपछि नेकपा एमालेमा अब देखिएको ईश्वर पोखरेल र हाम्रो केपी ओली हुनुहुन्छ, उहाँहरूबीच दुई प्रतिस्पर्धा देखिएको छ। यो प्रतिस्पर्धालाई चाहिँ कसरी हेर्नु भएको
यो लोकतान्त्रिक विधि हो। हामीले सर्वसम्मत गर्न खोजे, सर्वसम्मत भएन। यो स्वाभाविक रूपले यसलाई ठुलो कुरा भन्न सकिन्न।
हुन्छ? तपाईँको सफलताको कतिको सम्भावना?
म त पहिले पनि मधेसको इन्चार्ज हो, प्रचण्ड चुनाव लडेको, प्रचण्डलाई हराएको मान्छे हो। मधेसी जनता मेरो पक्षमा छ, यहाँका सम्पूर्ण प्रतिनिधि मेरो पक्षमा छ।
यो महाधिवेशन चलिराख्दाखेरि अब एमालेमा सुधार गर्नुपर्ने चिजहरू चाहिँ के देख्नु भएको छ तपाईँले?
अब एमालेमा सुधार गर्नुपर्ने कुराहरू जुन अहिले जेनजी आन्दोलनबाट आएका कुराहरूलाई हामीले भ्रष्टाचार विरुद्धलाई न्यूनीकरण गर्ने सवालमा पार्टीले निर्णय गरेको छ। जुनसुकै लाभको पदमा गएको व्यक्तिलाई पनि छानबिन गरेर सरकारलाई कारवाही गरेर भनेको छौँ हामीले। त्यो सुधार्नेतर्फ गएको छ। दोस्रो भनेको हामीले यङ जेनेरेसनहरूलाई अगाडि बढाउने भनेर हामीले त्यो हाम्रो पार्टीको नीति छ, विधानमै त्यो उल्लेख भएको छ। त्यस कारणले हामीले देखेका अहिलेको परिस्थितिलाई जेनजी आन्दोलनबाट आएका जुन समस्याहरू छ, देखेको सुझावहरू छ, त्यसलाई हामीले मध्यनजर गर्दै हामी पार्टीले विधान महाधिवेशनले सुधार गरेका छ। आगामी दिनमा यसलाई कार्यान्वयन गर्दै जानेछौँ हामी।
हस्, धन्यवाद, धन्यवाद। र यो माहौल यो भ्रिकुटी मण्डप स्थित नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत चाहिँ यो माहौल देखाइरहेका छौँ हामी। र पक्कै पनि यहाँ चाहिँ अहिले प्रचार प्रसारको कार्य भइरहेको छ र हामी हजुर नमस्कार, हजुरलाई स्वागत छ प्राइम एचडीमा।
नमस्कार, धन्यवाद।
अब यो महाधिवेशनको माहौल छ, अझै अब यो सम्पूर्ण व्यवस्थापनहरूमा तपाईँ खटिनु भएको छ होइन?
हजुर,
यो सबै सजी सजावटदेखि लिएर तपाईँकैबाट तपाईँकै जिम्मेवारीमा छ, कस्तो भइरहेको छ मलाई?
अब जुन हिसाबले व्यवस्थापनको जिम्मा मैले लिएको छु, मलाई लाग्छ जिम्मेवारी मैले चाहिँ सफलतापूर्वक चाहिँ सम्पन्न गरेँ भन्ने मलाई लाग्छ। सबै हिसाबले चाहिँ अब आजसम्म चाहिँ कुनै पनि बाधा अडचन नआइकन चाहिँ हामीले काम सम्पन्न गऱ्यौँ।
जस्तै हाम्रो अस्ति सल्लाहघारीमा भएको होइन, स्टेजदेखि लिएर सम्पूर्ण व्यवस्थापनको पनि तपाईँकै पनि नाम आउँछ होइन? अनि यो सम्पूर्ण देखिरहेको छ, यो सम्मको चाहिँ के यो अलिकति बताइदिनु न, यो हामीलाई जानकारी गराउन त्यो स्टेजको कुरा, यो कुराहरू।
होइन, अब हामीले चाहिँ भक्तपुरमा चाहिँ उद्घाटन समारोह गऱ्यौँ। उद्घाटन समारोहमा एउटा भव्य स्टेज बनाएर जुन स्टेजकै कारणले गर्दा पनि हाम्रो कार्यक्रमलाई चाहिँ सम्पन्न गर्न सफल भयौँ भन्ने चाहिँ मेरो विश्वास हो। त्यही हिसाबले यहाँ बन्द सत्रमा आउँदा पनि जुन खालको चाहिँ हामीले चाहिँ बन्द सत्रको चाहिँ कल्पना गरेका थियौँ, अब एकदम थाकेर आएका नेताहरू, एकदम चाहिँ अब दिमागले तनाव लिएर आएका नेताहरूलाई चाहिँ भित्र पस्दा चाहिँ अलिकति आनन्द फिल होस् र सिङ्गो चाहिँ अब 76 वर्षको कम्युनिस्ट पार्टीको इतिहास झल्किने खालको चाहिँ बगैँचा बनाउँ भन्ने हिसाबले चाहिँ गरेका थियौँ। त्यो हिसाबले पनि अब हामी सफल भयौँ र त्यही हिसाबले जनताको बहुदलीय जनवादले अब अङ्गीकार गर्ने नीति लाई नै झल्काउने खालको जुन खालको डेकोरेसन गऱ्यौँ र त्यो सँगसँगै चाहिँ इतिहास मात्र होइन, नेपालको पुरातात्विक महत्त्वको चाहिँ जस्तै यहाँ तपाईँले गेट देख्नुहुन्छ, भक्तपुरको अत्यन्तै प्रचलित यो गोल्डन गेट हो। त्यो हिसाबले चाहिँ हामीले म्यानेज गऱ्यौँ, जुन कुरामा हामी सफल भयौँ।
ल हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
र यो माहौल हामीहरूले देखाइरहेका छौँ। यो सम्पूर्ण रूपमा चाहिँ जति पनि व्यवस्थापनहरूको काम, मञ्च निर्माणदेखि लिएर यो अहिले देखिएको यो पुरातात्विक र सांस्कृतिक महत्त्वको विषयहरू पनि देखाएर चाहिँ व्यवस्थापनको काम गर्नुभएका विनोद श्रेष्ठ हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी गऱ्यौँ र अहिले चाहिँ यहाँ चाहिँ प्रचार प्रसार र भोट माग्ने काम भइरहेको छ र विभिन्न समूहगत र पदाधिकारीका लागि पनि अहिले चाहिँ यहाँ प्रचार प्रसारको कामहरू भएको हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाएका छौँ। र हामीले तपाईँहरूलाई यो सम्पूर्ण प्रतिक्रियाहरूदेखि लिएर प्रतिनिधिहरूको प्रतिक्रियाहरू पनि यहाँहरूमाझ राख्यौँ। हामी दिनभरि जसो यो प्रत्यक्ष प्रसारण तपाईँहरूमाझ ल्याउने नै छौँ। अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण यहीँ अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, भ्रिकुटी मण्डप, काठमाडौँ।